हजुर नमस्कार सबैजनालाई। आज फेरि नयाँ टिप्स लिएर आएछु। अब त्यो के हो भन्दाखेरि हाम्रो चाहिँ अन्डरआर्म है, हाम्रो काखी मुनि पसिना धेरै आउने, स्मेली हुने हैन, स्वेट धेरै हुने, अनिखेर डार्क स्पोट कालो छ भने, अनिखेर तपाईको चाहिँ के अरे गनाउने है, एकदमै गनाउने छ भने यो तिनटैलाई चाहिँ हामीले कसरी रिमुभ गर्न सक्छौँ भन्ने कुरालाई टिप्स चाहिँ मैले लिएर आएको छु हैन। यो टिप्स चाहिँ हाम्रो जम्मा दुईटा इन्ग्रिडियन्ट्सबाट बन्छ, होम रेमेडिज नै हो 100% हैन। यसको चाहिँ कुनै पनि साइड इफेक्ट छैन। हजुरहरूले चाहिँ मैले त्यहाँ भिडियोमा पनि देखाउँदैछु, यसलाई चाहिँ फलो गरेर यसलाई चाहिँ रेडी गर्न सक्नुहुन्छ घरमै। अब यो रेमेडिज तपाईहरुले बनाउँदाखेरि यो चाहिँ ड्युरेसन यसको लामो नै हुन्छ, यो डराउनु पर्दैन हैन। मैले चाहिँ 200 ml मा बनाएर देखाइदिँदैछु तपाईहरुलाई। अलिक अब 200 ml पनि तपाईहरुको एक महिना चल्छ, त्यतिभन्दा बढी बनाउन पनि पर्दैन होला, त्यति जति बनाउनुहोस् हैन। 200 ml को लागि कति के के इन्ग्रिडियन्ट्स चाहिन्छ आज मैले चाहिँ ब्रिफिङ गर्दैछु है। अब यो तपाईहरुले चाहिँ बिहान पनि तपाईहरुले चाहिँ बिहान अब नुहाइधुवाइ गरेपछि सट्ट काखी पुछेर अनि यो स्प्रे गर्नुहोला भने बेलुका पनि गर्नुपर्छ। बेलुका चाहिँ तपाईहरुले सुत्नुभन्दा अगाडि एउटा कटनले काखीलाई राम्रोसँग पुछेर अनि त्यसलाई चाहिँ स्प्रे गरेर सुत्ने है। अब यो बनाउने मेथड के हो भन्दाखेरि चाहिँ राति लाउँदा के हुन्छ भन्ने चाहिँ म अहिले तपाईहरुलाई त्यहाँ पछाडि यो मेथड भनेपछि म गर्छु, त्यो इम्पोर्टेन्ट छ, हेर्नुहोस् है। अब यो चाहिँ मैले बनाउने तरिका चाहिँ के हो भन्दाखेरि यदि मेरो युट्युब फ्यामिलीमा नयाँ फ्यामिली जोइन हुनुभएको छ, हेर्नु भएको छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस्। मैले यस्तो टिप्सहरू ल्याउँछु, हजुरकोमा आउँछ नोटिफिकेसन, र लाइक सेयर कमेन्ट गरिदिनु। मेरो पुरानै फ्यामिलीहरूले मलाई सधैँ सपोर्ट गर्नुभएको छ, लाइक सेयर कमेन्ट र सेयर गरिदिनु होला। अब यसलाई बनाउने मेथड चाहिँ के हो भन्दाखेरि मैले चाहिँ त्यहाँ देखाइदिइरहेको छु। 200 ml water लिनुहोस् हैन, एउटा प्यान बसाल्नुहोस्, 200 ml चाहिँ वाटरलाई हाल्नुहोस् अनि त्यो चिसै पानीमा चाहिँ तपाईहरुले 50वटा जति क्लोभ है ल्वाङलाई हालिदिनुहोस्। त्यो हालेपछि त्यसलाई चाहिँ मिडियम आँचमा छोपिदिनुहोस् र मिडियम फ्लेममा चाहिँ उम्लिन दिनुहोस्। जब त्यो उम्लिन्छ त्यसपछि तपाईहरुले त्यसलाई चाहिँ स्मल फ्लेम गरिदिनुहोस् है, एकदम सानो आँचमा राखिदिनुहोस् र 5 मिनट घडी हेरेर 5 मिनट त्यसलाई उम्लिन दिनुहोस्। त्यसपछि यदि हजुरहरूले यो बिहान बनाउनु भएको छ भने बेलुका यसलाई चाहिँ मैले भने जस्तो प्रोसेस गर्ने, यदि बेलुका बनाउनु भएको छ भने बिहान यसलाई मैले भने जस्तो प्रोसेस गर्ने है। नयाँ आउनुभएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु र लाइक सेयर कमेन्ट गरिदिनु। मेरो पुरानोहरूले लाइक सेयर कमेन्ट गरिदिनुहोस् प्लिज है। मेरो हेर्नेले भन्दा भ्यू भन्दा लाइक सेयर कमेन्ट अलिक थोरै आउँछ, म नयाँ भएर पनि होला, विश्वास गर्नुहोस् म राम्रो लिएर आउँछु। अनि छोपेर राखिदिनुहोस् हैन। अनि त्यो तपाईहरुले छोपेपछि के बिहान त्यो हाम्रो लिड खोले पनि हैन, बिर्को खोले पनि बेलुका खोले पनि लिडको वरिपरि पनि वाटर बसेको हुन्छ नि, त्यसलाई पनि त्यो स्टिमलाई पनि त्यहीँ हालिदिनुहोस् है। त्यो चाहिँ अझै महत्त्वपूर्ण हुन्छ। त्यो स्टिम चाहिँ हाम्रो लागि त अमृत हुन्छ कि फेसको लागि। त हामी चाहिँ जनरली सिङ्कमा गएर फालिदिन्छौँ, नफाल्नु होला है। त्यो स्टिम पनि त्यहीँ हालिदिनु, त्यो पानी पनि। त्यसपछि मैले त्यहाँ देखाए जस्तो गरेर छानामा छानेर एउटा कन्टेनरमा हाल्नुहोस् र एक चम्चा धुलो हैन, अलम हाम्रो यो फिटकिरीलाई पनि त्यसमा हालिदिनुहोस्, मैले हालेर देखाएको छु। र त्यसलाई बेसरी सेक गर्नुहोस् है। सेक गरेर चाहिँ हजुरहरूले हाम्रो त्यो अब स्प्रे चाहिँ रेडी भयो है। अब त्यसलाई चाहिँ हजुरहरूले अन्डर आर्ममा चाहिँ बिहान नुहाएपछि पुछेर स्वाट्ट हालिदिने अनि बेलुका पनि पुछेर स्वाट्ट हाल्ने। अब बिहान हाल्ने चाहिँ हजुरहरूको नगनाउन र स्वेट नहुन दिन, पसिना धेरै नआउनलाई हो हैन। भने बेलुका किन हाल्ने त भन्दाखेरि बेलुका चाहिँ जुन हाम्रो कालो हुन्छ नि, त्यो कालोलाई चाहिँ त्यसले चाहिँ ब्लिच गर्छ है। क्लोभको वाटरले फेसलाई पनि ब्लिच गर्छ। मैले त्यही भएर क्लोभ वाटर टोनर पनि पहिला बनाएर देखाएको छु, तपाईहरुले गएर हेर्नुहोस्। त्यसले चाहिँ तपाईहरुको चाया दाग धप्पा पनि जान्छ। पहिलाको भिडियो मैले बनाएर हालिदिएको छु है। मैले कहिले पनि बाहिरको टोनर युज गर्दिनँ, मैले घरमा बनाएको त्यही टोनर युज गर्छु। मेरो त्यस्तो चाया थियो नि, तपाईहरुले देख्नुभयो नि। मैले जनरली पहिला धेरै बाहिरको चिज लगाएर वाक्क भएर केही नभएर भएको जस्तो हुने, अनि छोड्यो भने फेरि आउने, त्यस्तो भएको भएर मैले चाहिँ यसलाई चाहिँ फेरि होम रेमेडीलाई नै धेरै टाइम दिएको होइन, दिएर मैले बनाएर लाउन थालेँ। तर यो जानलाई एकदम ढिलो जान्छ, तर पर्मानेन्ट सोल्युसन हो कि, बुझ्नुभयो नि। हुन चाहिँ 100% अनि साइड इफेक्ट पनि छैन, 100% अर्ग्यानिक पनि भयो। त्यही हुनाले होम रेमेडी युज गर्नुहोस्। म त एकदम सोफिस्टिकेटेड नेचरको हो, बाहिर किनेर फुत्त लाउने नेचरको हो, कहाँ घरमा बनाउने, तर मलाई धेरै परेको भएर मैले घरमा बनाएर लाउन थालेको। यसरी लगाउनु होला होइन। अनि राति लाएर सुत्दा चाहिँ तपाईहरुको त्यो क्लोभ वाटरले चाहिँ ब्लिच गरिदिने काम गर्छ होइन। अनि फेरि पसिना नआउने नगनाउने त्यो हुन्छ। यो चाहिँ तपाईहरुले बिहान बेलुका गर्नुपर्छ। म त भन्छु हामीले चाहिँ अन्डरआर्म स्प्रे पनि त लाउँछौँ नि, यो फरएभर लाउनुहोस् मेरो विचारमा। म चाहिँ सधैँ लाउँछु, मेरो चाहिँ बाथरुममा सधैँ हुन्छ, लाउँछु होइन। यसरी गर्नुहोस्, तपाईहरुको चाहिँ 100मा 100% सोल्युसन हो यो। यो कति हो त भन्दाखेरि 100मा 100% नै सोल्युसन हो। यसलाई चाहिँ लाउन सुरु गर्नुहोला र आफ्नो प्रब्लमलाई सल्भ गर्नुहोस्। अरू पनि कुनै हजुरहरूलाई जिज्ञासा छ भने कमेन्टमा, हजुर नयाँ आउनुभएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु र लाइक सेयर कमेन्ट गरिदिनु। मेरो पुरानोहरूले लाइक सेयर कमेन्ट गरिदिनुहोस् प्लिज है। मेरो हेर्नेले भन्दा भ्यू भन्दा लाइक सेयर कमेन्ट अलिक थोरै आउँछ, म नयाँ भएर पनि होला, विश्वास गर्नुहोस् म राम्रो लिएर आउँछु। हजुरको कुनै क्वेरी छ होइन, जिज्ञासा, मलाई यो यस्तो भन्दै हुन्थ्यो जस्तो लाग्छ भने पनि हजुरहरूले चाहिँ मलाई त्यहाँ कमेन्टमा लेखिदिनुहोस्। मलाई आउँछ भने म हजुरहरूलाई बनाएर ल्याइदिन्छु र आउँदैन भने सरी भन्छु है। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने मेरो लाइक सेयर कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला।